केमा हो त जब?
अहिले म पार्लरमा।
बास भनेपछि ब्युटिसियन पो बोकेर हिँड्दा रहेछ यार। मेरो हात कालो भयो, कसरी गोरो बनाउने? अब पार्लरवालालाई टिप्स नसोधे कसलाई सोध्नु त ल भन्नु त। साँच्ची भने हेर्न, हात अँध्यारोमा त देख्दा नि देख्दैन, या उज्यालो भने देख्छ हेर्नु है। Hello hello, oh thank you so much. मेरो भ्लग त हेर्दैन हँ? अँ के नाम भन त ल, मैले के दिन्छु ल भन नि त। ल ल त्यसो भए तिमीलाई पनि चक्लेट। अँ भ्लग बनाउँदै हो र। Thank you thank you,
तपाईँको भ्लग पनि हेरेर हुन्छ त।
धन्यवाद।
एकचोटि हेर्नु सक्नु चाहिँ यो भएन, हेर्नै पर्यो।
किन?
के छ नाम?
मेरो विकल मोटो भ्लग
ओ हेरेको छु।
हेरेको छ?
अँ हेरेको छु युट्युबमा।
युट्युब गफ हान्नु आफूलाई
कसम हो,
मितिनीको कसम खानु ल।
मितिनीकै कसम। म खासै त्यस्तो भ्लगहरू खोलेर हेर्दिनँ नि त।
ल सबैलाई एउटा एउटा दाइ लिनु, तपाईँलाई पनि लिनु। ल धन्यवाद
कम्ती होला नि।
है।
ओके।
100को ठाउँमा 1000 झुकेर चाहिँ नआउँछ है फेरि।
उ त्यो उकालो।
म त फिर्ता गर्ने चलन छैन नि आएको पैसा त।
ए।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ म टाइम भन्नुपर्दा चाहिँ म चितवन जानुपर्ने मान्छे थिएँ होइन। म चितवन चाहिँ गइनँ। बुवा मम्मी चाहिँ अघि भर्खर 3 बजेको गाडी चढेर चाहिँ जानुभयो, अनि म चाहिँ गइनँ क्या। म चाहिँ किन नगए भने अब 2-3 बजे गएर बेलुका 3-4 घन्टा 5 घन्टा जस्तो त लागि नै हाल्छ होइन। अनि बरु बेलुका के जानु भनेर चाहिँ म चाहिँ गइनँ। म चाहिँ अब भोलि बिहान निस्किन्छु, सायद यो तपाईँहरूले यो भ्लग हेर्दासम्म चाहिँ म चितवन पुगिसकेको हुन्छु होइन। अनि अब चितवन जान्छु होइन, भोलि चितवन जान्छु। त्यही भएर आज चाहिँ अनि म यहाँनिर एक ठाउँमा पैसा पुऱ्याउनु थियो। अनि अहिले टाइम भन्नुभयो 7 बजेर चाहिँ 14 मिनट गइसकेको छ, हल्का रात परेको। अनि घर जान अल्छी लाग्यो, घरमा कोही पनि छैन। अनि घर जान अल्छी लाग्यो, बरु यसो राइड हानिदिनु पऱ्यो, यसो तपाईँहरूलाई एउटा सानो छोटो मिठो एउटा भ्लग दिनु पऱ्यो भनेर चाहिँ म निस्केको होइन। अनि एउटा राइड एसए भएको छ 80 रुपियाँको इनड्राइभमा होइन। अनि यसो 1-2 घन्टा राइड गर्छु होइन। अनि 1-2 घन्टा बिचमा के हुन्छ कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि एउटा चाहिँ लास्टै चित्त दुखेको छ यार, आजभन्दा 15-20 दिन एक महिना अगाडि चाहिँ मैले चितवन जाँदाखेरि चाहिँ 50,000 सब्सक्राइबर लिएर जान्छु भन्ने सोचिरहेको थिएँ, जम्मा 3,000 भन्दा सब्सक्राइबर बढेन। खै के हो, सायद तपाईँहरूलाई मेरो भिडियो मन नपरेको हुनसक्छ। ल ठिकै छ, म मान्छु त्यो मेरो गल्ती, त्यसको लागि चाहिँ सरी होइन। अझै राम्रो दिनेछु, आगामी आउने दिनहरूमा अझै राम्रो दिनेछु होइन। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। भिडियो चाहिँ हेर्नुहुन्छ मलाई थाहा छ, तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न क्या। तपाईँहरूको एउटा सब्सक्राइबर गरिदिनु भनेको हाम्रो लागि एउटा अझ ओहो गर्नुपर्ने रहेछ है, ल मेरो भिडियो मन पराएको रहेछ भन्ने हुन्छ क्या, तर सब्सक्राइबै गर्नुहुन्न। ल ठिकै छ, मेरो फर्स्ट राइड चाहिँ यहीँनिर छ है त। कता हो? यतै देखाइरहेको छ त यार, यतै धौलागिरी पौडेल रहेछ यो त। ए यही होला, यता रहेछ नि त हाम्रो ब्रदर। तपाईँ हो? त्यहाँ लोकेसन राखेर नि कहाँ यहाँ भइदिरहेको त नि।
यहीँ हो त अनि।
अँ लोकेसन त यहीँ हो, म पनि मान्छु कि होइन। त्यहाँ बोलाउनु भएको थियो नि त होइन तपाईँले? यता जान्छ?
जाँदैन नि, फर्किनु पर्लो त्यहीँ त।
ए यतै पो हो। ए घर पो गइदिनु पर्छ कि हो?
यतै हो नि त अनि उहाँ उता।
घर पो गइदिनु पर्ला जस्तो छ।
कहाँ घर हो?
ए उता माथि टोखा।
हो, ठ्याक्कै ल के अरे?
म त हेर्दैन अहिले, उठायो नि त मैले राइट, ठ्याक्कै आइहाल्यो। ल नि त ह्या गइदिउँ भनेर उठाइदिइहालेको। के यहाँ गाडी हालेर कि के हो?
गाडी।
ए त्यसमा
आफ्नै गाडी हो, आफ्नै गाडी हालेर।
ओके खिचिदिनु न, त्यो इनड्राइभमा ओके खिचिदिनु न।
ओके त भइसकेको छ त नि।
त्यो बज्दैन क्या, त्यो भएपछि चाहिँ त्यो बजिरहेछ नि।
क्यान्सलै हानिदिउँ?
होइन होइन, क्यान्सल हान्ने होइन क्या, कहिले ल्याउनु त डाटा अफ छ?
अफ छ।
ए त्यही भएर हो। यहाँनिर कस्तो हुन्छ भने हामी आयो भनेपछि यिनीहरूले आयो भनेर ऊ गरे हुन्छ कि नोटिफिकेसन दिए हुन्छ, त्यसलाई ओके खिचिदिने हो कि। हुन त तपाईँले क्यान्सल गरिदिनु मलाई फाइदा त हुन्छ कि, तर नगरौँ, त्यस्तो काम गर्नु हुँदैन। भोलि कम्पनी नै चलेन भने त नि हाम्रो पनि त अस्तित्व रहँदैन नि त। भोलि कम्पनी बन्द भयो भने हामीले के काम गर्ने त?
त्यही।
त्यो।
त्यो त हो हुन त।
कमाउनेले लुटेर हेर्ने बेला पछि त सबै लुटेरै कमायो।
खै म पनि साइकल रेन्टमा हालिदिउँ कि भन्ने सोचिरहेको छु कि, साइकल रेन्ट बिजनेस गरौँ कि भन्ने सोचिरहेको छु, हुन्छ कि हुँदैन भन्ने आफै सोचेर सोच्दा सोच्दै यत्रो टाइम गइसक्यो।
100% भनिदिन्छु म।
एक्स्ट्रा इन्कम हो भने चाहिँ बस्न मजा आउँछ क्या नेपालमा।
एक्स्ट्रा इन्कम भयो भने अब त्यो त हो, अब हाम्रो त अब पैसा सेभ आएन, भर्खरकै हो।
अँ।
त्यस्तो अलिअलि पैसा पाउँछ त हुन्छ।
हुन्छ।
त्यही भइसकेपछि त अथवा बेच्यो भने त अलिक तलपट्टि जानु त।
यता कि यता?
तल यतापट्टि साइड।
यता लोकतान्त्रिक चोक तलतिर कि यहाँनिर?
यही हो चोक चाहिँ, म अलिकति तलपट्टि जाने यही त।
अँ त्यही त। बास मोमो खाएर जानुपर्छ क्या हो, यहाँको मोमो खाएर जानुपर्छ क्या हो।
खासै मिठो नभए।
मलाई मिठो लाग्छ हौ यहाँ त, तर बेलुका कहिले पाउने सक्यो होला यहाँ, जहिले सकिन्छ यहाँनिर। म प्रायः यहाँ आउँदा जहिले खाइरहेको हुन्छ क्या।
ए, मेरो बासै यता।
बासै त हो। मिठो लाग्दैन र यहाँको मोमो?
मैले यहाँको खाएको छैन दादा, छिराएन।
ए ट्राई गरी हेर, राम्रो छ यहाँको मोमो।
म छिर्न त यता।
कता यता? यता। ए पठाउ पनि अनलाइन बस्दिनु पऱ्यो, एकछिन काम गर्नु पऱ्यो, भएन अल्छी लाग्यो। 500 रुपियाँ कमाएर घर जानु पऱ्यो यार। केटाहरूलाई 500 रुपियाँ हालिदिनुपर्छ दिनको, फेरि पैसा सेभ गर्छ क्या हामी दिनको 500।
यहीँ।
यहीँ हो।
ए ठ्याक्कै मेरो रुम यहीँ हो ल। यहाँ तल्लोपट्टि गल्ली हो, तर दादालाई के गरिदिनु।
ए ल साइकल 14,000 रे नि त। ल
कति दिनुपर्छ दादा?
80 रुपियाँ देऊ न, लोकेसन त मिलाएर हिँड्छ दादा भनिहाल्यो।
पैसै छैन, गरिब कहाँबाट हुन्छ।
अँ यार मसँग पैसै छैन यार, पैसै छैन,
हेर्दै हात हात पैसै छैन।
पैसा छैन हौ। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000 नगनौँ है।
नसक्यो 2000 नगर्न पाप लाग्छ।
अँ ल ल हस् धन्यवाद। ल मसँग चाहिँ खासै पैसा चाहिँ छैन है, यति हो, यो चितवन जाने पैसा हो क्या मेरो। अलिअलि अनलाइनमा पनि छ, फेरि अनलाइनको चाहिँ नदेखाऊँ होइन। ल ठिकै छ, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। 80को राइड थियो, 80 रुपिस पायो। अब 500 रुपियाँ कमाएर घर जानु पर्ला। 7:26 भयो होइन। अनि हामीले चाहिँ डेली 21-22 जना केटाहरू चाहिँ डेली 500 रुपियाँ हाल्छौँ क्या, जम्मा गर्छौँ। अनि सबैजनाले मेरो खातामा, मेरो एकाउन्टमा हालिदिन्छ, मेरो क्युआरमा हालिदिन्छ। त्यसपछि चाहिँ अनि मैले जसको पालो हो टर्न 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 टर्नमा हालिदिन्छु क्या। अनि अब आज मैले कामै गरेको छैन नि त, 500 रुपियाँ भयो नि त कमाएर जानु पऱ्यो भनेर चाहिँ अब राइड हानिदिनु पऱ्यो। ल ठिकै छ, जेसुकै होस् राइड हानिदिन्छु होइन। बा सुनको बाला पनि लाएर यार आज त मैले, मलाई थाहै थिएन यार। ल ठिकै छ, अब सेकेन्ड राइड कतिखेर कताको लाग्छ अनि पछि अपडेट है त। कति बज्यो यार, टाइम पो हेर्न मन लाग्यो मलाई त। कति बज्यो भने 7 बजेर 32 मिनट गएको रहेछ है त। 7 बजेर 32 मिनट गएको रहेछ हेर्नु न। आइफोन देखाएको भन्ला फेरि कमेन्टमा आइफोन देखाएको भनेर गाली नगर्नु है, यो आइफोन देखाएको होइन है। ल 7 बजेर चाहिँ 33 मिनट गएछ है त। आयो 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 85 82 कतिको बास रोशनी भन्ने मान्छेको बुकिङ यार, मान्छे कति राम्रो हो, म त हेर्नु पो मलाई एक्सेप्ट गरिदिनु प्लिज प्लिज। ओहो thank you, कति राम्रो हो। ल हेर्नुहोस् त यहाँ कति राम्रो राम्रो प्यासेन्जर हुन्छ इनड्राइभमा, मार्छ अर्काको प्राइभेसी यसरी गर्नु त हुँदैन थियो, जिस्केको मात्र है। मेरो चाहिँ 100 रुपिसको राइड एक्सेप्ट भयो। आम्मामा कति कमायो हिजोले, 4553 रुपियाँ। सही हो ल, सही हो सही हो सही हो है त। खतरा कमाउ, जस पठाउमा खट्नुभयो भने चाहिँ कमाइ छ क्या। अब 4553 भनेको not a joke होइन, बवाली नै कमाउनु भएको हो क्या। तर खट्नु चाहिँ सक्नुपर्छ है, कमाइ चाहिँ हुन्छ, नहुने चाहिँ होइन होइन। यस्तै राम्रो मान्छेको नम्बर चाहिँ नदेखाऊँ होला। ल नम्बर चाहिँ मैले तपाईँहरूलाई देखाएन है, मैले चाहिँ हेर्न पाउँछ है। ल रोशनी भन्ने मान्छेलाई चाहिँ लास्टै हतार भएर छ है, 2 मिनटमा आउँछु भन्दा पनि अझै छिटो आउनु भनेको छ। अब 1 मिनटमै पुग्छु भनेर भनेको छु भन्न चाहिँ, जाम परेन भने त कसम पुग्छु, जाम पऱ्यो भने चाहिँ म भन्न सक्दिनँ है त। ल फाइनली म चाहिँ पानीटार पुलमा आइसकेका छौँ। हाम्रो प्यासेन्जर चाहिँ कहाँनिर हुनुहुन्छ भने यता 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 तपाईँ हो रोशनी हो, यता रहेछ ल, यता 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 तपाईँ हो रोशनी हो। कति दुई
यताबाट जाने?
कहाँ जानु भने हामी?
हजुर।
अँ यतै यता हुन्छ हुन्छ।
ओके।
लास्टै हतार हो, लास्टै हतार हो।
हजुर। ठिकै भन।
2 मिनटमा आउँछु भन्दा नि हतार गर्नुभयो, त्यही भएर क्या। कता बस्नुहुन्छ र?
म यतै हो बस्ने त।
हजुर। ए कसको लागि यस्तो हतार हो?
होइन, आन्टीकोमा जान
म त अस्ट्रेलियातिरै जान लाग्नु भएछ क्या हो भनेको नि।
होइन होइन, आन्टी इन्डियाबाट आउनुभयो अनि त्यही भएर
ए, मेरो ज्याकेटमा फोहोर लागेको थियो र
भन्नाले नै थिएन किन।
सफा गरिदिनु भएको जस्तो लाग्यो, त्यही भएर। के यता पढ्दै हुनुहुन्छ कि जब?
म अहिले कामबाट।
ए, यहाँ जब चाहिँ यहाँ?
हजुर, बस्नु पनि यहीँ हो।
ए, घर चाहिँ कता हजुरको?
हजुर, पुरानो धादिङ।
घर चाहिँ कता? अँ, त्योभन्दा नयाँ?
हजुर, कस्तो नयाँ नयाँ
नयाँ चाहिँ अब पुरानो भन्ने सोध्नुभयो नि।
होइन, अब बस्ने पुरानो गाउँ भन्नुहुन्छ नि।
अँ, धादिङ। म भोलि धादिङलाई हेर्दै जान्छु नि भोलि।
हजुर,
भोलि म धादिङ हेर्दै जान्छु भने के।
ए कति जाने हो र हजुर?
म भोलि चितवन जाने।
ए ठिकै छ ल।
पढ्नु चाहिँ हुन्न?
हजुर, नै छोडेको।
पढ्नु चाहिँ हुन्न? ल, किन नि? सर मिसलाई के दुःख दिनु भनेर हो क्या?
काम होइन, काम सिक्न थालेँ।
मैले त त्यही भएर छोडिरहेको हो।
होइन, मैले चाहिँ काम सिक्न थालेँ अनि त्यही भएर अहिले म पार्लरमा।
ए, केमा हो र जब? बास भनेपछि ब्युटिसियन पो बोकेर हिँडिरहेको रहेछ यार। मेरो हात कालो भयो, कसरी गोरो बनाउने? अब पार्लरवालालाई टिप्स नसोधे कसलाई सोध्नु त ल भन्नु त। साँच्ची भने हेर्न, हात अँध्यारोमा त देख्दा नि देख्दैन, या उज्यालो भने देख्छ हेर्नु है।
अनि त्यो त अनि आफै अनि घाममा हिँड्नुहुन्छ होला अनि भइहाल्छ।
खै यो घाम म मात्रै कालो बनाउने घाम लाग्दो रहेछ। तपाईँहरू त खै कालो हुँदैन रहेछ त, हामी मात्रै कालो हुँदो रहेछ त।
किन नआउनु र? हजुर, के गुरुङ हो?
किन र?
सोधेको के हो?
होइन होइन, मेरो कास्ट आएन त्यसमा।
ला, मैले त नामै हेरिनँ हौ।
मान्छे तपाईँसँग डाटा छैन रहेछ, मैले थाहा भयो ल।
मैले नामै हेरिनँ।
मैले थाहा भयो तपाईँसँग डाटा रहन्छ।
मैले नेटमा कामबाटै गरेको थिएँ।
हजुर हजुर,
अनि के पो थियो हौ?
ल सबैलाई भनिदिनु त, म के थरो भनेर भनिदिनु ल।
खै होइन, एकजना दाइ हुनुहुन्थ्यो अनि त्यस्तै त्यस्तै लाग्यो हो कि भनेर सोधिहालेको है।
ए होइन होइन होइन,
एकजना दाइ हजुर जस्तै हुनुहुन्थ्यो क्या, त्यही भएर सोधिहालेको।
म दाइ जस्तो लाग्यो।
होइन, अलिक ठुलै हुनुहुन्थ्यो उहाँ त।
ए ए थाहा पाउनु भएन
आहा, नै।
कहाँनिर छ भनेर? थाहा पाएन जस्तो छ।
हजुर,
कहाँनिर हुन्छ भन्ने थाहा छैन जस्तो छ। लास्टै ट्यालेन्ट बन्नुभयो जस्तो छ।
डाटा पनि छैन अनि कसरी हेर्नु त अनि।
अब अहिले लास्टमा जाने बेला रेटिङ दिन मिल्छ नि त, राइट इन भएपछि।
अँ अँ हो, त्यही बेला हेर्छु सोचिरहेको छु।
अँ, त्यो बेला हेर्नु ल।
अनि त्यही बेला थाहा भएर के गर्ने र हजुरलाई सुनाउन पाउँदैन।
अनि अहिले थाहा भएर पनि त के गर्नुहुन्छ र ल भन्नु।
नथिङ। ए ऊ ए अँ हो रहेछ भने नि त्यति हो। पिकल समथिङ छ है नाम थाहा।
अँ, विकल, हजुर हजुर। मेरो थर भनिदिउँ
हजुर,
भएन, म यो ओह्रालो कटेपछि भन्छु है त, उकालोमा भन्नु हुँदैन अरे के।
किन
खै त्यत्तिकै।
त्यस्तो नि हुन्छ?
अलिक सुन्दैन नि त, बाइकको साउन्ड अलिक घ्यार्र आएर हुन्छ नि त।
म सुन्छु नि त।
ल म ओह्रालो आइसक्यो, पिर नमान्नु। साँच्ची भनिदिउँ ल, तर तपाईँले सर्च गरेर हेर्नुपर्छ है त।
हजुर, हो केमा?
होइन, जेमा सर्च गरेर नि भेट्नुहुन्छ त्यसपछि। अँ, भनौँ है त, विकल मोटो भ्लग
हो, ओके ओके। ए यो त यहीँ छ नि, यो पछाडि।
कहाँ छ? ए पछाडि।
अनि
के थाहा पाउनुभयो त त्यो भएर?
यो त युट्युबमा हजुरको नाम होला नि, त्यही भएर।
सर्च गरेर हेर्नु, थाहा पाउनुहुन्छ के रहेछ भन्ने कुरो।
ओके ओके, भरे।
युट्युबमा सर्च गर्नु सबैभन्दा सजिलो।
ओके ओके। अनि त्यहाँ पनि त हजुरको यति मात्रै नाम हुन्छ नि।
अनि यसो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु, सब्सक्राइब हानिदिनु।
हजुर,
म भ्लगर हो कि,
अहिले पनि भइरहेको।
अलिअलि हल्का हल्का।
नै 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 नै, त्यस्तो हुँदैन। पैसा नै होता है।
किन हो भ्लगर भनेपछि त हिन्दी पो बोल्न थाल्यो हौ।
यो त चिटिङ भयो।
मलाई नि हिन्दी बोल्न आउँछ। हमको भी थोडा थोडा हिन्दी बोल्न आता है तिनी हो क्या?
हो त, अच्छा है।
होइन साँच्ची, तपाईँ ब्युटिसियन सिक्न जानुभयो कि हिन्दी सिक्न जानुभयो?
हजुर,
तपाईँ ब्युटिसियन सिक्न जानुभयो कि हिन्दी सिक्न जानुभयो?
म ब्युटिसियन।
अनि हिन्दी पो बोल्दै हुनुहुन्छ त।
अनि त्यसमै गएर सिकेको हो नि त।
देख्यो मेरो गेस कस्तो मिले, मेरो गेस कस्तो मिलेको देख्नुभयो?
हजुर? अँ, एकदम
आमाम खाल्टो कत्रो हो यो।
ठ्याक्कै थाहा पाउनुभयो।
त्यही भने यत्रो धेरै के सोच्नु भयो यो फोटो खिच्ने बेला?
हजुर?
यत्रो धेरै के सोच्नु भयो फोटो खिच्ने बेला? Bikal vlog. Thank you, thank you. प्यासेन्जरसँग गफ छुटेको थिएँ कि म तपाईँको ठ्याक्कै यो माउन्ट देखेर चाहिँ अगाडि बढाएको म पनि। ए कता बस्नुहुन्छ? ए म यहीँ माथि टोखा। अँ यहाँबाट 10 मिनट लाग्छ होला। ए ल, ए ल हजुर के ब्लग हो, के ब्लग हो हजुर? मलाई कमेन्ट गर्नु न है ल। म हिँड्छु भने थाहा भएर पिच गर्नु लाग्यो क्या हो,
जस्तै जस्तै छ
तर अलिक ढिलो भएछ, अलिक छिटो आएछ क्या म।
है। अब अर्कोचोटि आउनु ल।
एक हप्ता एक अर्कोचोटि आउँदा त स्योर पिच हुन्छ मेरो लागि भनेर ल।
अरू त होइन, हजुरकै लागि चाहिँ पिच हुन्छ साँच्चै।
अँ मेरो लागि चाहिँ पिच हुन्छ
फोन पे हुन्छ नि।
है।
ओके।
100को ठाउँमा 1000 झुकेर चाहिँ नआउँछ है फेरि।
ऊ त्यो उकालो।
म त फिर्ता गर्ने चलन छैन नि आएको पैसा त।
ओके, म धेरै पनि त हाल्दिनँ नि।
ल मेरो कास्ट थाहा पाउँछ अब तपाईँले, अब मेरो कास्ट थाहा पाउँछ ल।
हजुर? ओके, सिधै सिधै अब।
सबैले सुन्ने गरेर भन्दिनँ है।
नै
होइन के फरक पर्दैन, भन्दिनँ।
मैले मात्रै सुन्नु भयो फेरि अरूलाई त थाहा छ होला नि।
होइन होइन भन्दिनँ के, कसैलाई पनि थाहा छैन सिधा।
हजुर।
न मेरो फेस थाहा छ, न मेरो थर थाहा छ, न म को भन्ने कसैलाई थाहै छैन क्या। साँच्ची भनेको, जिस्केको होइन, रियल भनेको।
हो र?
अँ मेरो कास्ट भन्दिनँ है।
नै।
होइन होइन भन्दिनँ कि म पब्लिक गर्न चाहन्छु क्या। साँच्ची भनेको अनलाइन पे गर्दा थाहा हुन्छ नि।
नो।
कस्तो पत्ताउँदैन यार, नो का नो दियो।
ओके, स्क्रिन हेर्नुहोस् त।
पखेन ल एक मिनट। इसेवा टु इसेवा
हजुर।
भन्दिनँ यार, भन्दिनँ। बिचरा मेरो भ्युवरहरूलाई कम्ता गाह्रो छ म को हो भनेर थाहा पाउनु। ओहो Thank you.
नै। ल।
ए होइन राइड एक्सेप्ट भएछ क्या, त्यही भएर 180 कमायो। अब यो हुन्छ 280 हुन्छ, त्यसपछि 180 अनि 120 रुपियाँ कमाएर, होइन के हो 220 कमाएर घर जानुपर्छ।
अब ओके, एकछिन एकछिन, नहल्लिनु न हजुर।
हे भगवान्, आफ्नो मोबाइल हल्यो होला, मलाई दोष लाउँछ।
ओके।
मेरो कास्ट भनिदिनु त के आयो त्यसमा?
अब यस्तो पनि हुन्छ?
के आयो भन्नु न, भन्दिनँ भन्दिनँ, सुन्न मन छ क्या, भन्दिनँ के आयो।
यो त पसलको नाम हो,
के आयो भनिदिनु नि त, भनिदिनु नि त।
विकल स्टोर।
विकल स्टोर ल है, मेरो कास्ट त्यही हो है सबै।
यो चाहिँ होइन है, जे पाइ त्यही।
अँ मेरो पसलमा दर्ता छ क्या।
अनि हजुरको कहाँ यो फुल नेम हो त नि? अनि हजुरको कहाँ फुल नेम हो त नि?
हजुर
अनि
त्यही भएर त भनिदिनु भनेको नि, न त किन भन्थ्यो र
लास्टै चिटिङ गर्नुभयो हजुरले त।
चिटिङ रे।
अनि हेर्नुहोस् त।
ए हुन्छ हवस्, thank you, ल बाई बाई।
Bye bye.
अरे यार लोकेसन, ए यार कस्तो टाइपिङ मिस्टेक भयो। एलओसिटी आए लोकेसनमा आएर कल गर्छु है। ल ल मेरो दुईवटा राइड कम्प्लिट भयो त। मलाई 100 रुपियाँ भनेपछि कति हालिदिनु भएको छ उहाँले? 100 रुपियाँ हालिदिनु भएको रहेछ। ल ठिकै छ, भनेपछि 180 रुपियाँ कमाएँ मैले। म 500 रुपियाँ कमाएर चाहिँ घर जान्छु है त। एउटा अर्को राइड एसेप्ट भएको छ, कताको भने सिधा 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 अनि राइट है त। ए आज त बाइकको किलोमिटर पनि 0 बनाउनै बिर्सेछ यार। ल ठिकै छ, के फरक पर्दैन, 500 रुपियाँ कमाएर घर जाने त हो होइन। अनि यो राइड चाहिँ बब्बाले मिठो गफ भयो होइन। तपाईँलाई भिडियो एकैछिन यता होइन रहेछ, हमको धोका हुआ, यता चाहिँ रहेछ क्या। यो गफ धेरै गर्न थाल्यो भने होइन, म बोल्न थाल्यो भने यस्तै हुन्छ क्या। त्यही भएर म खासै प्यासेन्जरसँग गफ ल्याउँदिनँ क्या, म बिर्सिन्छ क्या जे कुरा पनि, मेरो बिर्सिने बानी छ क्या।
ल आजको मेरो थर्ड राइडको नजिक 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 आउँदैछु म होइन। अनि मैले चाहिँ फोन गरेको थिएन, म्यासेज गरेको थिएँ होइन। सायद उहाँले म्यासेज चाहिँ रेस्पोन्स गर्नु भइसक्यो होला मेरो विचारमा। र हाम्रो बुकिङ भनेको यता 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 होइन। ए फोन नगर न केटाहरू यार, काम गर्दैछ हौ तिमीको लागि 500 रुपियाँ जम्मा। Hello hello, oh thank you so much.
fan दाइ।
मेरो भ्लग चाहिँ हेर्दैन?
हजुर, बोथावाला दाइ होइन?
अँ के नाम भन त ल,
मैले हेर्छु त, त्यो नाम चाहिँ हेर्छु, त्यो सर्ट्सहरूमा आइरहन्छ।
मैले के दिन्छु ल भन नि त।
हजुर, त्यो चक्लेटहरू।
ल ल त्यसो भए तिमीलाई पनि चक्लेट।
ल भ्लग बनाउँथ्यो दाइ।
अँ भ्लग बनाउँदै म हालिदिन्छु, भोलि भोलि हालिदिन्छु है त।
ल नाम भन्दा म बिर्सिहाल्छु।
ए नाम अँ विकल मोटो भ्लग है त।
विकल।
ल भाइ, आफ्नो भ्युहरूलाई त यत्तिको माया त गर्नु परिहाल्यो नि यार, हो कि होइन? हो कि होइन? प्लिज कमेन्ट गर्नु है, हो कि होइन? प्लिज कमेन्ट गर्नु है त। फोन गरौँ न त यार यहाँनिर। यता हेर्नु त, पछाडि पछाडि हेर्नु त, म आएँ, एक मिनट बस, त्यहीँ बस्नु है, त्यहीँ रहेछ यार। तट हो भनेपछि जानु पनि गाह्रै, जम्मा 100 रुपियाँ कति थोरै यार। तट घुमाउँछु ल, यताबाट जाने होइन माथि। ल बस्नु बस्नु भयो।
ल ल, बिस्तारै लानु है।
ए हुन्छ, हस् भइहाल्छ नि।
यहाँ खाल्टै खाल्टो छ।
खै त यहाँको वडा अध्यक्ष केही हेर्दैन त,
खै किन अब
हेर्नु पनि त वडा अध्यक्षले हो नि त। यो उसको गाउँ उसको ठाउँ उसको टोल भएपछि उसले बनाउने हो नि त, बनाउँदैन।
कति बनाउनु बित्तिकै खनिहाल्छ फेरि। अनि बिस्तारै लानु है, यहाँ खाल्टै खाल्टो छ।
त्यही भएर। ए हुन्छ हुन्छ, हस् हस्, पिर नमान्नु तपाईँ, म बिस्तारै लैजान्छु।
पिर होइन कि हामीलाई यहाँ अस्ति भर्खर अपरेसन गरेको अनि
ए के के अपरेसन गर्नुभयो अरू?
मेरो त्यो स्टोनको।
ए स्टोनको बालाटार एरिया रे यस्तो छ बिजोक, हेर बाटो
यहाँ बिस्तारै लानु, यहीँ रोक्छु नि यहीँ।
यहीँ हो। एसए भयो फिक्स, मलाई थाहा थियो। ल ल बिस्तारै ओर्लिनु। ऐ ल 100 रुपियाँ भयो, 100 रुपियाँ 100 रुपियाँ। अर्को राइट कता हो? यता माथि यता। धन्यवाद। 1 मिनट है। ल अहिलेसम्म चाहिँ मेरो कति हो भने 100 200 280 रुपियाँ कमाएँ त मैले अहिलेसम्म। अनि फेरि 95को राइड कमाएको, 95को राइड चाहिँ एसएफ भएको छ है। अनि मैले एसएफ हुन्छ भनेको थिएँ, 100% एसएफ पनि भइहाल्यो होइन। लिन गइदिउँ। हेलो हेलो, ओइ कहाँबाट लेफ्टबाट ओभरट्याक गर्छ, कस्तो खालको राइडर रहेछ यार। राइटबाट ओभरट्याक गर्नु नि मलाई साँच्चै हो नि, यो लेफ्टबाट ओभरट्याक गर्ने मान्छेहरू चाहिँ यस्तो रिस उठ्छ होइन। अनि प्लस हर्न बजाएर आयो त मलाई केही पनि लाग्दैन थियो, किनकि मैले अब टर्न गरेको थिएँ नि त, मैले लेफ्ट च्याप्छ, लेफ्ट च्याप्नु पनि हुन्छ नि त, किनकि तर हर्नै नबजाइकन स्वाट्टै आइदिन्छ भने यसरी टक्क हर्न बजाएर होइन यसो गर्दाखेरि यता पनि ठ्याक्कै थाहा हुन्छ नि त, त्यसरी लिने हो है। अब मेरो राइड भनेको चाहिँ यहीँ छ है त, यता हो हो हो, यता त होइन त यार, भाग्यो त। हेलो हेलो, खै हाम्रो passenger, where is my passenger? यता स्वयम्भू होइन?
होइन, तपाईँले होला।
अँ सीतापाले, सरी
नाम के हो हेर्नु त एकचोटि?
प्रसन्न
मिटिङ हो।
मितिनी हो।
भयो।
ऊ त पारिपट्टिको होला, ऊ त पारी हेर्नु त।
अँ, देखेँ देखेँ हजुरलाई।
लो मितिनी आमै, कसको मितिनी हो थाहा छैन।
कतिखेर जानु? जानु न तपाईँ। सँगसँगै जाऊँ ल।
1.5 घन्टा लाग्छ दाइ, कम त टाढा छ त नि आम्मामा।
पछि नगएको।
ल भन्नु त कताबाट जान्छ भन्नु त ल।
दिदी बाई बाई, म गएँ ल। त्यसको नाम के रे?
थ्यात्तेरिका।
छोडेर गइसक्यो।
उतै छ।
ए मलाई भन्नुभयो?
अँ
ए धन्यवाद।
उनीहरूको पछि पछि जाउँ न, मलाई थाहा छैन फेरि ठ्याक्क कहाँ हो है।
सीतापाले चोक जानुपर्ने होइन?
खोइ मलाई थाहा छैन कि त्यही भएर।
भनेपछि उनलाई हामी अगाडि हिँड्ने, हामी पछाडि नहिँड्ने। यो पछाडि हिँड्यो भने कता कता घुमाउँछ थाहै हुँदैन झन्। अनि कस्तो मितिनीको घर पनि थाहा नभए त।
होइन, मितिनीको घर जानु लाग्ने, एकछिन उता काम छ, अनि त्यसैले त्यहाँबाट चाहिँ घर जाने।
मलाई कस्तो थाहा भयो तपाईँहरू मितिनी भनेर?
तपाईँ भनेर बोलेको भएर होला।
अब तपाईँ त म तपाईँलाई पनि तपाईँ भन्छु, तपाईँ थोरै मेरो मितिनी हो र।
अनि कसो थाहा भयो?
अहिले उहाँलाई सोध्नु ल।
तपाईँले सोध्नु भयो होला होइन?
अब थोरै तपाईँको मितिनी हो भन्दै सोध्दै हिँड्छ त मैले।
लाइक उहाँले चाहिँ भन्नुभयो होला नि मितिनी आउनुहुन्छ भनेर।
अँ त्यो चाहिँ बनाइदियो। साँच्चीकै मितिनी कि नामको मितिनी हो?
साँच्चीकै
आज त म यत्तिकै निस्किदिएको मात्र हो।
ए
राति कस्तो कस्तो प्यासेन्जर पाउँदो रहेछ भनेर हेर्न निस्केको हौ। मितिनी मात्रै भेट्दो रहेछ। सायद तपाईँले मेरो क्लिपहरू हेर्नुभयो होला,
के छ नाम?
मेरो विकल मोटो भ्लग
ओ हो, हेरेको छु।
हेरेको छ
अँ हेरेको छु युट्युबमा।
युट्युब। ल भन्नु त मेरो कस्तो भ्लग हुन्छ भन्नु त ल।
मैले एकचोटि मात्रै त्यो केही पनि त्यस्तो राम्रोसँग चाहिँ हेरेँ होइन कि, नाम चाहिँ देखेको थिएँ कि।
अँ नाम चाहिँ त्यो गफ खानु भएको जस्तो लाग्यो।
कसम हो,
मितिनीको कसम खानु त ल।
मितिनीकै कसम। म खासै त्यस्तो भ्लगहरू खोलेर हेर्दिनँ नि त।
ए म जिस्केको।
अब अहिले गएर हेर्नु पर्ला।
Okay okay. अरे यार कस्तो खालको ड्राइभर रहेछ है, कस्तो खालको ड्राइभर रहेछ क्या।
हजुर
तपाईँले ठ्याक्कै मिलाउनु भयो, तपाईँलाई म एउटा चिज दिन्थेँ, अब तपाईँलाई मिलाउनु भएन म दिन्न अब। ल राइट, हामी झर्दासम्म पनि मिलाउनु भयो भने म तपाईँलाई त्यो चिज दिन्छु ल।
के हो रे?
मैले भ्लगमा के मैले होइन प्रायः मेरो भ्युवर मेरो सब्सक्राइबरहरूलाई एउटा चिज दिइरहेको हुन्छ क्या, त्यो चिज पत्ता लगाउनु पनि म तपाईँलाई पनि दिन्छु, प्लस तपाईँको मितिनीलाई पनि दिन्छु ल।
अँ अँ
ल पत्ता लगाउनु।
खोइ थाहा भएन मलाई।
खोइ त
ए ए त्यही रहेछ।
आम्मा मितिनी त खतरा रिसाउँदो रहेछ यार। ल के गर्छु अनि कहाँ त्यहाँ ठेक्या त नि।
कस्तो बोलिरह यहाँ। हेलो, कस्तो बोल्यो यार।
अब मलाई बिर्सिँदैन 2-3 दिन।
दाग बस्यो भने पो टेन्सन हुन्छ। ए मेरो साथी भेट्न।
500 पो रहेछ यार। ए लिनु त, thank you.
Thank you.
अँ सानीमा ब्याङ्कको लेफ्ट साइडमा बसेको, त्यहीँ थिएँ यार म त्यहीँ थिएँ कि। हजुर अँ म त्यही थिएँ कि।
राई मार्ग होइन? मैले होइन, मैले 0 km देखाएको थिएँ, देखाउनु त म त अब ल
अँ भनेपछि खोलाबाट उता होइन?
मेरो घर त सन्जा,
ए यहाँ के गर्छौ?
यहाँ कपडा पसल छ
ए आफ्नै कि ए आफ्नै।
आफ्नै
कतिको छ व्यापार?
छैन यार, पहिला जस्तो बित्तिकै अनि व्यापार।
छैन है। कति वर्ष भयो र? कति 20-22 वर्ष भयो?
म भर्खर 19 हो यार।
त्यही त पसल छ भन्यो नि, त्यही भएर क्या। हेर्दा त फेरि त्यस्तो त देखिएन। भनेपछि मम्मी बाबाको कि आफ्नै?
आफ्नै हो, आफ्नै भन्दा यहाँ दाजुभाइ एकजना दाइ नै हुन्छ।
ए ए के पढ्दै हो?
पढाइ 12 सक्यो, त्यसपछि सक्यो।
पढ्यो भइहाल्यो त नि यार।
पढ्न त पढ्ने,
होइन यार पढ्नुपर्छ। मैले ब्याचलर जोइन मात्रै गरेँ फोक्करमा, अहिले क्या पछुतो लाग्छ।
जोइन चाहिँ गर्न पर्ने हो खास त।
जोइन गर जोइन गर, काम लाग्छ।
नबिहान उठ्न सक्छ,
होइन एक्जाम दिन मात्रै भयो नि गयो हुन्छ क्या।
त्यही भन्छ भएन।
कस्तो दामी बनायो यो क्या।
पार्क चाहिँ खत्रै गर।
अझ पार्कहरू चाहिँ बबाली बनाएको छ क्या।
तर जहाँको नि दामी छ पार्कहरू,
अँ
बालेन पर्छ नि त,
अँ
पिकअप पनि मिठो अनि।
राम्रो छ त। मैले मनाङ मुस्ताङ भ्याएको छु यार बाइकले, पत्याउँछौ? डबल।
मेरो के भन्छ अरे, हाम्रो त्यहाँ दसैँमा चाहिँ एउटा अङ्कललाई गिफ्ट दिएको थियो कि यो बाइक होइन, दसैँ होइन तिहारमा होला।
ए
अनि हाइवे गोर्खा लानुपर्ने थियो क्या, यस्तो मिठो दिने भने
अँ धेरै राम्रो छ क्या बाइक,
कुद्न नि आनन्द, 115 120 जाने क्या।
मजाले। ठ्याक्कै मैले घाँसा भनेको थिएँ नि, घाँसा चाहिँ ठ्याक्कै यही हो क्या।
ए नेवा घाँस नि, अँ
अँ नेवा घाँसा ठ्याक्कै यही हो। कहाँ लोकेसन यहीँ छ, कता हो?
अलि अगाडि
अलि अगाडि हो।
यहीँ यहीँ यहीँ।
ए ल
तर यहाँबाट भित्र हो, साथी आउँदैछ होला।
लगिदिउँ कि के गरौँ?
होइन, यहीँ नजिकै हो न।
ए ल
जरा कल गर्छु यहाँबाट हिँडेको।
चेन्ज छैन?
छैन,
100 कति 15 थियो होइन?
150 काट।
150। ल ल thank you. ल भाइ ल।
नेक्स्ट टाइमले भेटौँ ल।
ए भइहाल्छ नि। ल ब्रो बाई, म नि घरै जान्छु यार।
ल ओके, ल म सब्सक्राइब गरिदिन्छु।
ए भइहाल्छ नि ल। कहाँ बस्यो होला। ल आजको मेरो लास्ट राइड सकिसकेको छ होइन। अनि मेरो 500 रुपियाँ कमाउने टार्गेट थियो। 500 रुपियाँ चाहिँ अघिसम्म चाहिँ पुगेको थिएन, तर उसले जुन 115को राइडमा मलाई 35 रुपियाँ बढी टिप्स दियो नि त, त्यो राइडले गर्दा चाहिँ ठ्याक्कै मेरो 500 रुपियाँ पनि प्लस भयो होइन। अनि अब तपाईँलाई म हिसाब गरेर पनि देखाउँछु है, आइफोनमा हिसाब गरेर देखायो भनेर भन्ला फेरि त्यस्तो चाहिँ होइन। सुरु राइड मेरो 80 रुपियाँको थियो, त्यसपछि 100 रुपियाँको अनलाइन आएको थियो, अनि त्यहाँबाट फेरि 100 रुपियाँको, त्यसपछि 95 रुपिसको, अनि अहिले चाहिँ कति भने 150 रुपियाँको, भनेपछि 525 रुपियाँ चाहिँ मैले टोटल कमाएँ है त। अनि अब किलोमिटर के छ कस्तो छ मलाई थाहा छैन। मैले 500 रुपियाँ चाहिँ किन कमाएँ भने हाम्रो चाहिँ ग्रुप छ क्या, 22 जनाको ग्रुप छ, डेली 500 रुपियाँ चाहिँ हामीले सेभिङ गर्छ होइन। अनि सबैजनाले मेरो खातामा हालिदिन्छ, मेरो क्युआरमा हाल्छ। त्यसपछि मैले चाहिँ अनि कसको टर्न छ उसलाई पठाइदिन्छ क्या, त्यसरी पठाइदिन्छ होइन। अनि ठिकै छ, मेरो आजको अब कोटा 500 रुपियाँ पुग्यो भनौँ न, मैले तिर्न पुग्यो, ठिकै छ ल। अनि अब आजलाई यस्तै। अनि राइड गर्छु भन्ने सोचिरहेको थिएँ, 9 बज्यो। अनि घरमा अब मम्मी बुवा पनि हुनुहुन्न त, कोही पनि छैन घरमा, म मात्रै हो। अनि त्यही भएर फेरि अब टाइममा घर जानु पऱ्यो, न त मलाई मार्छ नि त। त्यही भएर चाहिँ अब म काम जान लाग्यो। अनि फर्स्ट अफ अल आशु हुनुहुन्छ, आशु यहाँ बिरयानी लिएर जानु पर्ला आशुलाई। ठ्याक्कै यहाँनिर बिरयानी सप देखाएको जस्तो लाग्यो। अब खाना पकाएर खाने चलन छैन घरमा कहिले पनि बेलुका होइन, बरु यसो बिरयानी लिएर जानु पर्ला होइन। तपाईँहरूलाई पनि देखाउँछु है त म बिरयानी लिएर। खासै धेरै नि लाँदैन, आशुले खाँदैन होला, मलाई पनि त्यस्तो धेरै खान मन लाग्दैन। लखनऊ बिरयानी, यो बिरयानी त तल पनि थियो त यार, यो त तल पनि थियो हो, तलको पनि ब्रान्च हो, त्यही ब्रान्च हो यो। ए
सोधै
एकैछिन म आशुलाई सोध्नु पर्ने।
गोप्रो
हजुर
गोप्रो दिन मिल्छ एक दिनलाई भन्न।
ए सधैँलाई दिन मिल्छ, बेचिदिन्छु, बेर नमार्नु।
कति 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 हो प्राइस?
ए होइन होइन यार, त्यो जिस्केको कहाँ दिन मिल्छ, मिल्दैन।
म किनिहाल्छु अनि।
मैले 71,500मा किनेको।
यो कस्तो आउँछ खै?
अँ कति दिन्छौ, कति दिन्छौ भन त?
म त 2000 दिन्छु। खोइ कस्तो आउँछ दाइ भिडियो
तिमीले कति 7,500 सुने क्या हो?
होइन?
71,500 हौ।
खोइ त्यो
ए मेरो युट्युबमा विकल मोटो भ्लग छ, त्यसमा क्वालिटी चेक गर न, विकल मोटो भ्लग।
के विकल मोटो भ्लग
अँ सर्च गरिहाल न। मलाई 400को आउँछ आउँदैन?
कुन भ्लग छ रे दाइ?
कति भन्ने हो?
400को।
400को 300 का हाफ केजी हो, 1 केजी 500।
अँ मलाई थाहा छ के, विकल BIKL।
के रे दाइ? बोकल पो लेखेको BIKL मोटो।
अँ विकल मात्रै हान्ने बित्तिकै आउँछ।
खोइ त यही हो,
ए नफाल न यार। अँ त्यही हो।
यही हो।
अँ
झन्डै मलाई फस्यो यार। हेरिदिउँ न दाइको भ्लग कस्तो रहेछ।
कतिको लैजाऊँ त यार, फेरि 500को धेरै हुन्छ।
कुन हो?
होइन होइन यार, यो
सब्सक्राइब चाहिँ हालिहाल्छ कि फेरि
नहान केही फरक पर्दैन, छोडिदेऊ।
होइन।
अरे यार थ्यात्तेरिका, भिडियो कुन हो
ल ल, भयो भयो।
यो? कुन हो? अर्को थियो त, यो चाहिएको थियो यार, यो त मिठै हुँदैन
मिक्स करके राइस राइस वाले
त्यो रहेछ नि त यार।
खत्म हो गया।
यो मिक्स गरेर हालिदेऊ नि त मलाई, कतिको हालिदेऊ भने 400को हालिदेऊ नि त मिलाएर है। यो त्योभन्दा योभन्दा यो मिठो हुन्छ क्या,
ए चलाएर त मैले हेरिरहेको छु त।
हो र? आफ्नै सब्सक्राइबर परेछ।
पठाउ बिग फ्यान, पठाउ big fan.
Thank you thank you,
तपाईँको भ्लग पनि हेरिरहेको हुन्छ त।
धन्यवाद।
एकचोटि हेलमेट खोल्नु चाहिँ यो भयो नि, हेर्नै हेर्नै पर्यो।
किन? ल हेर, देखियो अनुहार पनि। ल ठिक छ।
बहुत अच्छा कमाता है पठाउ से, बहुत अच्छा कमाता है पठाउ से। मैले आवाजले चिने हो कि।
ए
मैं वो सोच रहा था इससे क्या करूँगा, बिरयानी के वीडियो बनाऊंगा, रिएक्शन दूंगा।
कहाँ बस्नुहुन्छ तपाईँ?
टोखा टोखा म तल चाहिँ खाइरहेको हुन्छु क्या, तल चाहिँ म खाइरहेको हुन्छु।
हजुर,
यहाँ चाहिँ मैले ठ्याक्क यसो आउँदा ठ्याक्कै देखेँ।
वहाँ पे मैंने देखा है, दो तीन बार ही आते हो बाजार वाले, तो मैंने
अँ कतिको? 400को है।
मैले यो दाइ पठाउ खोज्छु खोज्छु भनेर मनमा सोचिरहेको थिएँ।
रायता ले आऊँ।
कति पर्सेन्ट डिस्काउन्ट पाउने भयो? आफ्नै भ्युवर परेछ जिस्केको।
हजुर,
तर यहाँभन्दा तल चल्छ होला है।
के भन्नु, डिस्काउन्ट भन्नुभएको? 100 रुपियाँ डिस्काउन्ट दाइ।
सरी, होइन होइन पर्दैन, 400 काट्नु, जिस्केको मात्र हो मैले, 400 काट्नु।
कसरी काटिदिने हो र?
सही चेन्ज छैन? ए
चाबीमा छ।
धेरै हुन्छ यार यो त,
दाइले त टिप्स पनि खतरा कमाउनु नि।
खतरा नि। ल यार ब्रदर, तिमी मेरो ल सबैलाई एउटा एउटा
Thank you दाइ।
दाइ लिनु, तपाईँलाई पनि लिनु। ल धन्यवाद। ल बाई, ल ब्रो बाई, ल बाई।
फेरि आउनु न।
ए भइहाल्छ नि, ल स्योर। ल आफ्नै भ्युवरकोमा पुगेको रहेछ होइन, ल ठिकै छ। ल अब यो खाना चाहिँ धेरै हुन्छ मलाई थाहा छ होइन, यो खाँदा पनि खाँदैन खासै, आँसुले पनि खाँदैन, म पनि खाँदिनँ। अलिकति 300 रुपियाँको लिँदा अलिक थोरै हुन्छ जस्तो लाग्यो कि, त्यो भएर चाहिँ 400 रुपियाँको लिएको होइन। अनि 500 रुपियाँको बिरयानी चाहिँ 1 किलो आउँछ क्या, बवाली हुन्छ होइन। तपाईँहरू पनि आएर ट्राई गर्नु होइन। मैले चाहिँ तल चाहिँ खाइरहेको हुन्थ्यो, अनि यहीँ यसकै ब्रान्च रहेछ क्या यो, जुस बवाली मिठो छ होइन। मैले इन्डियामा खाएको जस्तो छ क्या, इन्डियाको चाहिँ मलाई सबैभन्दा मोस्ट, सबैभन्दा एकदम मिठो लागेको भनेको चाहिँ बिरयानी हो होइन। अब हामी चाहिँ नेक्स्ट यो दसैँमा चाहिँ सायद हामी फेरि ताजमहल घुम्न जाँदैछौँ, त्यो बेला चाहिँ सायद गएर खाइन्छ होला होइन। तर इन्डियाको जस्तो बवाली चाहिँ पाउँदैन होइन, तर एकदम मिठो चाहिँ अन्त खानुभन्दा चाहिँ बवाली नै मिठो छ होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो आजको भिडियो कस्तो लाग्यो, अब भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु होइन। अनि अब सायद यो भिडियो हेर्दासम्म त म चितवन पुगिसकेको हुन्छु, तैपनि तपाईँहरूले त्यहाँ मसँग अझै भिडियोहरू पेन्डिङ छ, म त्यो भिडियोहरू चाहिँ पछि पब्लिक गरिदिन्छु होइन। अनि ठिकै छ, ल अब आजलाई चाहिँ यस्तै यस्तै भयो। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night है त।